अझै अलिक ट्रेनिङ प्राप्त अलिक भइसकेको छैन।
फेरि अब ढिलो छ, दैलो चाहिँ टिप्नु नहुने रहेछ।
हेलो गुड मर्निङ सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले चाहिँ हामी बिहानको 7 बजी भिडियो स्टार्ट गरेका छौँ। अहिले चाहिँ हामीहरू दिमाहरूको भएको ठाउँमा जाँदैछौँ। अनि भन्नु न तपाईँ पनि
त्यही के अरे अब अलिक कतिको इम्प्रुभ भयो होइन, त्यही देखाउनु पऱ्यो भनेर तपाईँलाई। हुन त अब उ थिएन, अब फेरि एक दुई दिनपछि अब फेरि अब फर्किहाल्यो भने टाइम पनि भइसक्यो नि त। अनि त्यसले गर्दाखेरि अब आज हामी जाँदैछौँ। आउनु त यो भिडियो अपलोड गर्दाखेरि ढिलो हुनसक्छ। आज चाहिँ गणतन्त्र दिवसको दिन हो, यो अघिल्लो दिनको भिडियो हुन्छ, तर यो भोलि मात्रै अपलोड हुन्छ। के अरे त्यसले गर्दाखेरि अब कतिखेर आएर कतिखेर आउनु भ्याइन्छ कि भ्याइँदैन बाटोमा कति। खोइ तिम्रो हात गलो, समिताको हात गलो कस्तो देखिरहेछ यहाँ, खोइ यता फर्क त, कस्तो नराम्रो देखिरहेछ कि यहीँ। अर्को चाहिँ लेन्सले बोल्नु अहिले क्लियर भयो नि, यता हेर त। ल अहिले चाहिँ अलिक क्लियर भयो, अघि अघि धमिलो भएको थिएछ। अनि अहिले त्यसो भएर हामी अलिक छिटो छिटो जाँदैछौँ, अनि छिटो छिटो गएर छिटो छिटो आउँ भनेर के फेरि दिउँसो फेरि के हुन्छ हुँदैन आन्दोलनमा, त्यो अस्तिको चैत 15 को जस्तो पनि हुनसक्छ अब होइन, अब झडप हुनसक्छ बाटोमा, दुर्घटना हुनसक्छ, गाडीहरू नआउन दिन सक्छ। त्यही भएर छिटो छिटो गएर छिटो छिटो आउँ भन्ने हो।
गोली हान्नु सक्छ नि, डर लाग्छ।
अनि त्यस कारणले गर्दाखेरि आज चाहिँ अब कस्तो छ के भयो दिमाग अलिकति हिँड्नु सक्नुभयो अरे अस्ति भन्दा भन्दै थियो। अब त्यो घाउले गर्दाखेरि अलिक भएको थिएन क्या, दिइराखेको थिएन अस्ति एक दुई दिन त्यत्तिकै बस्नुभयो, ट्रेनिङ गर्नु भएन नि त हिजो अस्तिको दिनतिर, हिजो चाहिँ जानुभयो अरे।
म पनि बिरामी भएर गइनँ एक दुई दिन।
अस्ति समिता गएन बिरामी भएर, म मात्रै गएँ। त्यही भएर आज फेरि समिता जानु जाउँ न त भनेर समिताले गर्दा जाउँ भिडियो पनि बनाउँ भनेर समिताले ठिक भयो अहिले, त्यही भएर हामी जान लागिरहेका छौँ। हेर्दै गर्नु होला, अब त्यहाँ गएर देखाउँदैछौँ। अनि हामी छिटो छिटो गएर आउँछौँ, फेरि भिडियो एडिट गर्नु छ, के गर्नुपर्ने छ होइन। फेरि बाटोमा भरे फेरि झडप हुनसक्छ, के हो के हो नेपालको त्यो खाली यहाँ भइरहन्छ है। जाउँ है।
ल
हातै गलेर चाहिँ
म चाहिँ मेकअप गरेको छु, गाजल लगाएको छ, लिपस्टिक,
ल
गाजल लिपस्टिक छ। ए मेरो लिपस्टिक।
हजुर, ए खुट्टा धुन आएको? कहाँको फोहोर पानी खेलेको? ए त्यही भएर खुट्टा धुन आएको? आमा हो, भान्साघाटै फोहोरमा खेलेर आएर खुट्टा धुने, चप्पल फुकालेर धुनु नि त नि यहाँ।
म चाहिँ रेडी भइसकेँ। केदार उता बाइक निकाल्नु जानुभएको छ। भान्जाहरू चाहिँ के गर्दै हुनुहुन्छ? बाबु के गर्नुभयो? हो जेठा भान्जो कान्छा भान्जो हुनुहुन्छ। भान्जाहरू बस्नुहोस् ल, गएँ म। अब हामी चाहिँ जान्छौँ। मलाई चाहिँ झन्डा लड्यो हौ न, कुरुक्कै ढले। मलाई उ दिनु न मास्क।
केही नखाने जानु नि।
केही नखाने। हामी चाहिँ जाँदैछौँ अब। लु जानु, ए जानु यसो।
परैबाट जाउँ है, यहाँबाट तलतिर घाडाङ घुरुङ छ कि यतैबाट जाउँ?
ल
बालकुमारी छौ, बालकुमारी बालकुमारी
ए हामी चाहिँ बालकुमारीमा छौँ।
अलिक ठुलो होला है, घार घर त ठुलो छैन होला।
ए टोपी त्यहाँ फस्यो नि, बोकी लगाएर झनै मऱ्यो। आँखामा कस्तो हावा आयो सिर्र।
हो त्यही भएर चस्मा लाउनु पर्छ भनेको मैले।
के भन्छ
बिना मङ्गल अब जाँदैछौँ बाटोमा, एयरपोर्ट पुग्न लाग्यौँ। अगाडि खिच न, दामी भन्छ त। आज अलिक खुल्ला खुल्ला छ क्या रोड।
मेरो टोपी फेरि उडाउँछ र
एक हातले टोपी एक हातले मोबाइल पक्राउनु।
त्यसै गरिरहेको छ त। आइडिया त लाउनै पर्यो।
एयरपोर्ट आउँदैछ एयरपोर्ट।
एयरपोर्ट झर्यो भने म त डर पो लाग्छ। हामीहरू चाहिँ आइपुग्यौँ।
बुढानीलकण्ठ मन्दिर
यता उँभो बाटोबाट हामी नजाने, ए देखिन छ हाल्छ कि बुढानीलकण्ठ।
हामी यो मन्दिर आउँछ आज त है।
अँ मन्दिर रेकर्ड हुँदैछ क्या। केलासा चाहिँ हिँड्नु अगाडि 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 आई गला हिँड्नु सकिरहेको छैन।
अस्ति त बाहिरै थियो।
पार्टी रहेछ नि यहाँ, पार्टी प्यालेन्स।
खोइ के उठेको छैन?
उठेर के गर्नु त?
ए मस्त निन्द्रामा हो। ए दिमा चाहिँ
घिउ दिपा त घिउ उठेको म चाहिँ अहिले उठेर
फोन हेर्छ।
ए थुक, कस्तो घिउ कुमारी कस्तो बिर्सिगएछ थुक्क। अहिले यो देखेर पो घाउ देखेर निको भएन घाउ। ए कस्तो घिउ कुमारी थियो नि माथि कौसीमा देखिरहेको थिएँ।
यो निको चाहिँ अलिअलि हुँदैछ।
घिउ कुमारी ल्याउनु अरे हौ। अस्ति एकजना फ्रेन्डलाई भेटेको थिएँ भ्युवर्स नै।
ए हाम्रो त ऊ भयो हेरिदेऊ त्यो
के
के भयो
फान फान मात्रै घुम्छ, टिप्दैन नै। अस्ति पनि त्यसो भनेर भरे यहाँको बहिनी मङ्गामीले बनाइदिएको थियो, पासपोर्ट सकिएको रहेछ, पासपोर्ट मागेको आमा भनेर बनाएर
वाइफाई भाइ उनीहरूको नेटको पैसा सक्यो के त?
खोइ
उनीहरूको नेटको पैसा सकेको होला।
रातभरि दिपले हेर्छ, हेर्दा त उज्यालो हुन्जेल हेर्छ त, सुत्दैन।
निन्द्रा लाग्दैन होला नि।
म सुनिरहन्छु, म पल्टिरहन्छु,
अनि कतिको हिँड्नु आयो त?
हिँड्नु त अलिअलि आउँछ, यहाँ घाउ दुखेकोले नै भएन।
त्यही त
हिजो त अलिक फुकुवा लगाएर निकै उ गरिरहेको छ।
घिउ कुमारी कस्तो बिर्स्यो।
राति बाँधेर फेरि बाँध भन्छ, अहिले फुकाएर फेरि बाँधेर लान्छ।
अनि यहाँ नेट अलि यो कुना फेरि नेट आउँदैन कि पर चाहिँ आउँछ क्या। रिच 1 5G नै हो त नि। हामी चाहिँ आइसकेका छौँ होइन। अनि म चाहिँ कफी मगाएको, म आज चिया नखाइकन हिँडेको नि त परबाट। त्यही भएर म चाहिँ चिया खानु पऱ्यो, अब अरूले त खाँदैनन् यस्तो कफीहरू मन पराउँदैन। यो भिडियो
कलर धुने
के को भिडियो?
ए कहाँ खिच्ने मान्छे चाहिँ हामी उता,
मलाई
ए
दिदीभाइले के खिच्थ्यो अब आज खिच्ने हामी।
ए कहाँ पर? ए पर।
के गर्नु भनिरहन्छ दिपा हातमा फर्केर ऊमा फोटो आउनेमा तिसँग त केटाकेटीले साथ भनेको ताला तल्लोपट्टि हिँडेको
ल के गर्छ?
ला पछि पो गयो यार, सट्टै झरिगयो हात। चिया नखाइकन आएको, कफी खानु मन लाग्यो।
मान्छेहरू त माथि पनि नानीको भात फुलाइ थियो मन्दिरमा, ऊ गोर्को खेतमा बाहुन पराइरहन्थ्यो, नानीको भात फुलाउँथ्यो।
कहाँ भात खुलायो?
एउटा दुईजनाको बिहा एकैछिन सकिदियो।
भे
बिहा छेत्रीको
पन्तिसले
एक्लै एक्लै अप्ठ्यारो हुन्छ नि त।
खिच्दैन कि क्या होइन यहाँ छिन म क्यामेरा खुवाएपछि क्यामेरामा राखेपछि अनि के न मेरो चाहिँ भेटो चाहिँ आफू खिच्यो
ल हामी चाहिँ के अरे एकछिन समिता र म चाहिँ यहाँ बुढानीलकण्ठ मन्दिर छिरेको छैन, त्यहाँ एकछिन छिराख्नु पऱ्यो। अनि दिपा पनि परेवासँग फोटो खिच्ने र त परेवा त गइसक्यो होला, बिहानै चाहिँ आउँथ्यो। हेर्दै गर्नु होला, हामी त्यहाँ जान्छौँ अनि खाना अर्डर गरेर अनि खाना खाएर हामी तल जान्छौँ हस्पिटल। हाँ ल दिपा म समेत तिनजना जाँदै थियौँ। दिमा चाहिँ मोबाइल हेर्दै बसिरहेको छ, टिकटक हेर्दै। मन्दिरको यत्रो भइसक्यो, मन्दिरै छिरेको छैन क्या हामी। टन्नै घाम छ अहिले त। यताबाट बुढानीलकण्ठ मन्दिर छिर्नु पर्ने।
आर्थिक समस्या भएको हुँदा सम्पूर्ण महानुभावहरूलाई
भिडियोको तालमा आएको। ए पूजा गर्ने लाइन रहेछ नि त आज त, टन्नै लाइन पो रहेछ। ए परेवा उडिरहेको रहेछ नि त। दिपा चाहिँ ए परेवा भने होला, यसमै फोटो खिच्ने भनेको दिपाले।
लाइन पो रहेछ त पूजाको त। आज बुढानीलकण्ठको मन्दिरको पूजा हो कि होइन? आज के बार? बुधबार नि? ए बिहिबार नि?
बिहिबार हो।
इसै लाइन रहेछ बिहिबार बुढा
शनिबार त झन् भिड छिन नि,
है। ए
कता छ त्यो चाहिँ छ?
खोइ यतै होला। ल बुढानीलकण्ठ हामी चाहिँ बाहिरबाट हेर्दैछौँ। मूर्ति यहाँ सुतिरहनु भएको छ, पुरै चाँदी चाँदी लगाइदिएर रहेछ।
मैले त फोटोमा मात्रै पहिला देखेर आएको,
आज त भिड रहेछ हौ, पूजा हुँदै रहेछ उ त्यहाँ। आज चाहिँ भिड हुँदो रहेछ टन्नै है। अस्तितिर हामी यत्रो बस्यो आइएन
आजै जुरेको नि।
यस्तो रहेछ। ल जाउँ, खोइ दिपा, दिपा चाहिँ फोटो खिच्ने अरे क्या यहाँ भिडियो छ अलिक।
म उडाउँछु ल पर।
हामी परबाट खिच्नुपर्छ, उतापट्टिबाट, किनभने नि घाम छ कि
उठ्दैन रहेछ त हौ।
उठ्छ नि, उठ्छ।
दिपाको खिचिदिनु न फोटो।
अँ नभए नानी
कति किन्दै
ल खिच्दै हो। दिपाले पर पढाइ उडाउँदै हुनुहुन्छ, मजा आउँदो रहेछ नि।
दिपालाई मजा।
होमब्री पनि हो नधपी।
हुन्छ हुन्छ बहिनी।
ल यो चाहिँ दिमाको चाहिँ कोदो र फापरको रोटी आइसकेको छ।
यो तिनजनाको त सुस्नु
यहाँ चाहिँ हाम्रो एकजना सिस्टर हुनुहुँदो रहेछ, उहाँ हुँदा चाहिँ बनाइदिनु हुँदो रहेछ। सो अब अचार आउँछ अनि त्यो खाने हाम्रो चाहिँ मामा आउँदैछ। के हो ल्याथेरेर परेर ब्लगर मान्छे त के हो ल्याथेरेर परेर त। दिमा चाहिँ पुरै यहाँ पुरै टिकटक हानेको हेरेको हेरेछ, टिकटक हेरेको हेरेको छ दिमा। ए हाम्रो माम पनि आयो। ल माम मासु खाँदा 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 भेज खाना खाने हो आज चाहिँ हामी, प्योर भेजिटेरियन आज हामी, प्योर भेजिटेरियन भेजिटेरियन भेज खाना
सुईको भए एक भए त ल्याइदियो नि।
ल्याइदिन्छ। दिमाको चाहिँ रोटी। ल यिनीहरू खाएर हामी जान्छौँ। गर्नु होला, चम्ची आइपुगेको छैन है। तिते करेला, यो तिते करेला रहेछ।
छ्याक गर्नु भयो मलाई त। कट चलाउनु
दिपा यहाँ बसेर खानुहुन्छ। भोक लाग्यो छैन?
जुगा मात्रै चलिरहेको।
यो दहीमा चिनी छ कि छैन नि? एकछिन चाखेरै दिनुपर्छ। चम्चीले मलाई दही चाख्नु पऱ्यो। ए यो त होइन त, ए ऊ छैन रहेछ, दिमा चोने चिनी छैन रहेछ।
है।
ए मान्तो रहेछ।
त्यो दिमाले खान्छ नि। खाऊ खाऊ,
म त खाइहाल्छु।
भोक लागिसक्यो नि त, हिजो बेलुका धेरै खाएन नि त भात, त्यही भएर। दिमाको चाहिँ अब सुई हालिँदैछ, सुई हालेपछि रोटी खान्छ दिमा चाहिँ, कोदो र फापरको रोटी।
मिठो रहेछ।
तिते करेला भेजिटेरियन नै माम खाँदैछु मम्मी। मिठो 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 मेरो माम। अड्याएको
रातो हो साग
रातो गाजर
गाजर हो।
खानु नि। हुन त गाजर धेरै खानु हुँदैन होला फेरि।
मेमा त रातो, मेमा त परेन रहेछ।
गाजर। ए खाना थप आइसकेछ, हामी खाएकै छैनौँ। दिमा चाहिँ रोटी खाँदै हुनुहुन्छ, यहाँ पनि भात खाँदै हुनुहुन्छ। जित्यो होला नि।
हामी चाहिँ खानाहरू खाइसक्यौँ, अब जान्छौँ हस्पिटल।
10 कति बज्छ, अलिक बजेको छैन होला।
बजेको छैन होला। यहाँनिर दिपा
अब चाहिँ 20 मिनट बाँकी छ, हामी 20 मिनट बस्छौँ, रेस्ट गर्छौँ, खाएको भात अलिक पच्छौँ अनि मात्रै जान्छौँ।
अनि भौडी त हेर त्यहाँ दिपाको केदार सरको हेड
छैन हौ यी छैन। म जाँदै गर्छु है, तल पेमेन्ट गर्दै गर्छु। ए के खिच्नुपर्छ हौ तिम्रो दिमा दिपा रेडी हुँदै हुनुहुन्छ यहाँ, रेडी भएर जाने हो, टोइलेट जाने, यताउता कपडा चेन्ज गर्ने होला दिमाले। अनि हामी जान्छौँ अब हस्पिटलतिर, किनभने बेला भइसक्यो, 10 बजिसक्यो, 10 बजी गएर छिटो छिटो आउँ। के धरहरा। ल एकछिन हामी चाहिँ तल पेमेन्ट गर्दै गर्नु पऱ्यो होइन अहिलेको। अनि दिमाहरू रेडी गर्दै हुनुहुन्छ। ला दाल पोखेछ नि अहिले।
केदार सर चाहिँ पेमेन्ट गर्नु जानुभएको छ।
रुम कता यता सार्ने होइन। ल हामी चाहिँ अगाडि जाँदैछौँ। दिमालाई चाहिँ यहाँको हाम्रो सरले स्कुटीमा ल्याइदिनुहुन्छ अरे, त्यही भएर हामी चाहिँ अगाडि जाँदैछौँ। दिमालाई चाहिँ स्कुटीमा पुऱ्याउन ल्याउने हुने भयो पर
तर हिँड्दा चाहिँ बानी हुन्छ फेरि है,
अँ हिँड्नै पर्ने नि। ल आइपुगिहाल्नु भयो नि फ्याल्याल्याल्याल्या स्कुटीमा चाहिँ।
स्कुटीमा सजिलो हुन्छ नि बाइकमा।
अँ
बाइकमा झन् हाम्रो बाइकमा त कस्तो अप्ठ्यारो हुन्छ।
हाम्रो बाइकमा त चढ्नु सक्नु पऱ्यो नि। ले पक्र त। कता यता पो धादिने होला बेला।
उचालेर क्या दैलो खोला न।
ए
स्कुटरमा सजिलो हुन्छ नि हौ।
मान्छे आएको छैन त्यसमा। एकछिन दुई पनि रिबन हिँड्ने थाम्मा मानु, यो थाम्मा मानु नल्याएको छ नि थाम्मा मानु न कसलाई चाहिँ ल्याएको
बैशाखी छ त त्यहाँ, किन त्यस्तो गाह्रो?
कति तातो हो।
यहाँ समातेर हिँड्नु अनि लट्ठीमा हिँड्नु होला है। दुखेको छैन नि?
यो त दुख्दैछ कता कता
त्यहाँ त दुखिहाल्छ, घुँडामुन त दुख्छ है भनेको छु नि त तपाईँलाई। घुँडामुन त तपाईँको खुट्टाको भार सबै त्यहीँ गइरहेछ होइन। ल हिँड्नु हिँड्नु,
यसो गरेर यहाँ दुख्छ, तल हिजोको पनि दुख्छ कि कता हो।
घुँडा सिधा गर्ने है। हेलो, मैले टिचिङ गएको त्यहाँ।
खुट्टा चाहिँ खुम्चिसकेको छ, खुम्चेकोले गर्दा अलिकति गाह्रो भइरहेछ। त्यो यस्तो मसल्स तन्केको छैन नि त, खुम्चिएछ यस्तो घुँडाको।
अस्ति भन्दा अलिक त्यतिकै अस्ति भन्दा
अब त अलिक बानी हुनुभयो नि त, अस्ति त फर्स्ट टाइम हो नि त, त्यही भएर फर्स्ट टाइम यस्तो
हिँड्नु भएको छ त आज के भयो? थकाइ मार्यो कि लाग्यो कि?
के हो
ल हिँड्नु हिँड्नु,
दुख्यो माथि घुँडा घुँडा पनि तल पाउँछु। ल हिजो घाउ भएको तिर कता दुख्दैछ, नै सिधा तन्काउनु हो।
ल फर्किनु त, मजाले टेक्नु अगाडि आएर। ल तल घाउमै दुखायो
घाउ दुखेको छैन।
बरु यस्तो नजोड्ने आमा, यस्तरी हिँड्छ नि त हामीहरू, यस्तरी।
यति
यतिको खाँदैन, उभिँदा नि यतिकै खाने, यसरी बस्यो भने त लडिहाल्छु, मै लड्छु। कुर्कुच्चामा टेक्ने, यस्तो यस्तो नगर्ने कि है, यस्तो नगर्ने कि बढी है।
त्यो भाँचिन्छ अरे कि टुप्पी।
कुर्कुच्चाले टेके जस्तै लाग्छ कि त।
यसरी टेक्न चाहिँ कुर्कुच्चाले टेकियो, तर निस्किने बेला फेरि यसरी उचाल्नु हो क्या है।
ए हो।
यस्तो गरिसकेपछि यो उचाल्नु परेन क्या, यसरी यो खुट्टा टपक्क लाएर टेक्ने अनि यसरी उचाल्ने हो कि, यो टेक्ने यसरी। तपाईँ चाहिँ यस्तो गर्नुभयो क्या। ल जस्तो कि यो भएन, ल बिस्तारै लानु यत्तिकै। अब यो खुट्टा उचाल्नु हो, यो गर्नु पऱ्यो क्या। ल यो खुट्टा लानु हो, देख्नुभयो मैले तन्काएर राखेको?
अनि चाहिँ यही भाङ भए जस्तो मजाले।
अहिले ठिक छ नि? अब फेरि है त। ल आउनु आउनु अगाडि। सार्नु, सार्नु, यो सिधा गर्नु, घुँडा तन्काउनु, फेरि गयो त्यस्तो, घुँडा सिधा गर्ने है। ल आउनु आउनु, ल बेसी। अर्को खुट्टा उचालिहाल्नु न, उचालेर टेकिहाल्नु। हो, धेरै ढोकिनु भयो। ल अब लानु। पछाडिको खुट्टा उचालिहाल्नु न, टेकिहाल्नु न उचालेर।
हिजो त मजाले नै हिँड्थ्यो त, के भयो? यहाँनिर चाहिँ
म देखाउँछु है कस्तो। टेक्नु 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 अगाडि लग्यो, लग्नु लग्नु खुट्टा।
बिस्तार।
ल अगाडि जानु, यसलाई हो सिधा भन्ने, थाहा पाउनु हो? ल हो, खोइ त
हो त्यो नखुम्चाइकन हो सिधामा त्यो
यो खुट्टा चाल्नु न, ल चाल्नु, यो हो सिधा भनेको, बुझ्नुभयो? अझ मैले तन्काइदिएको छुइनँ।
दुख्छ त्यो टनक्क गर्दा त।
अनि त्यो मासु त्यत्रो खुम्चेर बसेर त तन्केपछि दुखिहाल्छ नि तपाईँले। त्यही दुखाउनलाई त हिँडाएको।
यस्तो नगरिकन सार्नुपर्ने रहेछ हौ, यस्तरी सार्नुपर्ने रहेछ नि। उहाँले ट्रेनिङ गर्दै हुनुहुन्छ बाहिरमा लट्ठीसँग।
घाउ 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 त्यहीँ अलिअलि दुख्दैछ, एकछिन हेरेर हेरौँ न ल।
ल
पानी
घाउ दुखाइ दुखाइ नहिँडौँ भन्छ नि।
अस्तितिर भन्दा त धेरै नि, अब अझै अलिक ट्रेनिङ प्राप्त अलिक भइसकेको छैन। त्यो घुँडा चाहिँ नखुम्चाइकन सिधै टेक्नुपर्ने रहेछ क्या, किनभने त्यो खुट्टाको अगाडिको भागले टेक्नु नहुने रहेछ क्या, भाँचिन्छ नि त। अगाडिको भागले नटेक्नु पर्ने, छिट्टै भाँच्छ होला भोलि मान्छेले खुट्टा। तलको त्यो पैँताला भाँचिँदो रहेछ कि जस्तो होइन। हाम्रो चाहिँ अब यो भयो होइन, यो अगाडिको पोइन्टले टेक्नु नहुने रहेछ कि, जस्तै कुर्कुच्चाले टेकेपछि सार्दाखेरि जुरुक्कै उचाल्नु पर्ने रहेछ कि। यो भाग चाहिँ यसरी नगर्नु पर्ने रहेछ।
यसरी गर्ने भएको छ नि,
हो त्यसरी अगाडिको भाग भाँचिँदो रहेछ क्या, त्यही भएर यो अगाडि भागले चाहिँ नटेक्नु भन्दो रहेछ क्या। यो सार्दाखेरि यसले टेकेपछि सिधै यो सिधै यता सरेपछि यत्तिकै उचाल्नु पर्ने रहेछ क्या, यसरी उचाल्नु पर्ने रहेछ, यसरी यसरी।
कस्तो मिठो बनायो होला।
सजिलो कि अघिको सजिलो? धेरै टाढा भयो आमा खुट्टा। अलिक नजिक। घाउ कस्तो छ?
घाउ त्यस्तै छ।
त्यस्तै छ कि कम पनि भएन? म भित्र हिँड्नु आउँछु।
यहाँ कम्मर फुल्ने जस्तो हुन्छ।
हिजो त आउँदैन, त्यति धेरै दुखेन होला पाङ्रामा आमा। हिजो पनि त्यतिकै दुख्या हुनुपर्छ त्यो पाङ्रामा त।
पाङ्रा चाहिँ हिजो जत्तिकै दुख्छ, तर घाउ चाहिँ
रहेछ कि घाउमा अलिक कम भयो?
दिपालाई खिच न भनिरहेको थियो।
कति छोरा त
लानु हुँदैन नि यस्तो
झर्छ झर्छ आउनु नआउनु
भर्याङ चढ्ने झर्ने प्र्याक्टिस भइरहेछ यहाँ, उकालो ओह्रालो। मको लापमा पमेकाको मात्रै दुरुनु मन
नसा के दुरिन
मतमा दुरिन ए
58 चाहिँ चाहिने
ठिक छ त। फेरि अब बेला चाहिँ दैनले टेक्नु नहुने रहेछ।
न बाहिर।
म नचुचो मानौँ न यातामा आतामी खातुन खालि आतामै छैनौँ मल खलो छारा तानका चाहिँ सानो सिधा तुकिन हो म आतामी तिकिनु रहेछ आतामा हमन यो त नगर्छ सानो नको ओती खाँदै गरेर नको ओती झन् फेरि कोमची बनामसी अर्को हुङमची ओ म अगाडि ओतिर छ यहाँ अगाडिको छ धेरै हिलाम्लो खलो पछाडिको चाहिँ हिल्नु पर्ने रहेछ।
हो त्यसो यो चाहिँ तल तल त्यो गर्नु हुँदैन।
कुर्कुच्चा पो।
हो त्यसो सिधा
प्र्याक्टिस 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 त हो।
चप्पल
म त ननिस्किने बाहिर, अघि नै भइसकेछ। लैजाऊ लैजाऊ, त्यही लैजाऊ, त्यो लैजाऊ नि, खिच्न पनि अलिअलि खिच्यो भने।
दिमा चाहिँ निक्लिनु हुँदैछ। फर्किने ल प्र्याक्टिस जारी छ दिमागको। अस्तिभन्दा अलिक खतम हुन्छ है। डिलमा सक्नुहुन्छ है कि सक्नु हुँदैन? अब कहाँ
नदीमा चाहिँ अब ट्रेनिङ गर्दै हुनुहुन्छ, निकाल्दै निकाल्दै लाउँदै निकाल्दै लाउँदै गर्दै हुनुहुन्छ।
अब ऊ माथि सोमबार मात्रै नै
हामी चाहिँ जान्छौँ अहिले, फेरि बाटो बन्द हुनसक्छ आन्दोलनले,
बाटो बन्द कसरी जान्छौँ है?
बाटो बन्द हुनसक्छ। हामी चाहिँ टाप दिइहाल्ने। अब हामी गयौँ है।
गएँ। दर्शकवृन्द, हामी चाहिँ डर लाग्दै डर लाग्दै आएको, आन्दोलन हुन्छ नि त, त्यो भएर
बाटोमा गोली हान्छ कि भनेर डराउँदै डराउँदै आइयो नि,
आइपुग्यौँ यहाँनिर।
गर्मीले झनै मऱ्यो, तातो घामले।
अथवा के झन् कति तातो छ्या, यो कानुन लास्ट गर्मी हो।
झन् तराईमा कस्तो गर्छ हौ, तराईमा आमा
तराईमा चाहिँ के खान्छ अन्त गर्मीमा।
होइन, तराईमा त झन् कम्ती तातो हुन्छ।
दर्शकवृन्द, आजको भ्लग चाहिँ यस्तै भयो। कस्तो लाग्यो? राम्रो लाग्यो होला।
यति नै आजको भ्लग चाहिँ यहाँ इन्ड गर्न चाहन्छु र फेरि पनि नयाँ भ्लग आउनेछ। अहिले चाहिँ बाई बाई।
बाई बाई सबैजना, सी है त।